प्रिय साथीहरू, आज हामी प्रफिट एन्ड लस पार्ट 2 लिएर उपस्थित भएका छौँ। निश्चित रूपमा यहाँहरूले हाम्रा विगतका चाहिँ आइक्यू रिलेटेड भिडियोहरूबाट प्रशस्त चाहिँ लाभ उठाउनु भएको छ भन्ने कुरामा हामी विश्वास गरिरहेका छौँ र यहाँहरू हामीसँग पहिलोपटक जोडिरहनु भएको छ भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, जसले हामीलाई थप सामग्रीहरू लिएर आउनलाई एकदमै सहयोग पुग्ने कुरा पनि यहाँहरूको अगाडि राख्न चाहन्छु। र आज हामी पार्ट 2 प्रफिट एन्ड लस सम्बन्धी प्रश्नहरू लिएर आएका छौँ र त्यसका समाधानहरू पनि लिएर आएका छौँ, जुन प्रश्नहरू अत्यन्त महत्त्वपूर्ण र पटक पटकका प्रतियोगितात्मक प्रतिस्पर्धात्मक परीक्षाहरूमा सोधिएको छ र त्यही मोडलका प्रश्नहरूसहित हामी उपस्थित भएका छौँ। कृपया यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई सहयोग गरिदिनुहुनेछ र आफ्नो आइक्यू सम्बन्धी नलेजलाई अलिकति ब्रोड बनाउनु हुनेछ, तपाईँहरूको कन्फिडेन्सी लेभललाई एकदमै चाहिँ हाई बनाउनु हुनेछ र हरेक प्रतिस्पर्धात्मक परीक्षाहरूमा आइक्यूमा यहाँहरू खरो उत्रनु हुनेछ भन्ने कामना समेत हामीले गरेका छौँ। साथीहरू, मैले यहाँ दुईवटा क्वेसनहरू पहिला प्रस्तुत गरेको छु, क्वेसन नम्बर 1 एन्ड 2। यसलाई राम्रोसँग पहिला अध्ययन गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। अब हामी पहिलो क्वेसनमा जान्छौँ। तपाईँको चाहिँ नि एउटा व्यक्तिले रु 10 प्रति दर्जनका दरले केही सुन्तला खरिद गर्छ र रु 8 प्रति दर्जनका दरले त्यति नै सङ्ख्यामा सुन्तला खरिद गर्छ। त्यति नै पहिला रु 10 प्रति दर्जनका दरले जति खर्च गरेका थियो, जति खरिद गरेका थियो, रु 8 दरले पनि त्यति नै खरिद गर्छ र 11 रुपियाँ प्रति दर्जनका दरले उसले बिक्री गर्छ। हेर्नुहोस् भने उसले 120 रुपियाँ नाफा कमाउनु छ। उसलाई यो कुल कारोबारमा 120 रुपियाँ चाहिँ के छ भनेर भन्दाखेरि नाफा कमाउनु छ। त्यसो भएको कारणले उसले कति दर्जन तपाईँको चाहिँ नि सुन्तला खरिद गरेको हुनुपर्छ, जबकि उसलाई कति कमाउनु छ, 120 रुपियाँ नाफा कमाउनु छ। यही क्वेसनमा म गइरहेको छु। म पहिलो क्वेसन नम्बर 1 नै गइरहेको छु है साथीहरू। हेर्नुहोस् त, एकदमै सर्ट ट्रिकको प्रयोग गरेर हामी जानुपर्ने हुन्छ, किनभने लोकसेवा तथा शिक्षा सेवा आयोगका प्रतियोगितात्मक परीक्षाहरूमा हामीले एकदमै इन टाइम यी क्वेसनहरूलाई सल्भ गर्नुपर्छ। एकदम चाहिँ हामीले म्याथमेटिकल प्रोसिडरहरूबाट सबै प्रक्रिया पुऱ्याएर गर्छु भन्ने कुराहरू भन्दा पनि how to get correct option quickly भन्नेतिर हामी बढी जानुपर्छ भन्ने मलाई लाग्छ। अब हेर्नुहोस् त, मैले यसलाई कसरी गरिरहेको छु भने 10 रुपियाँका दरले एक दर्जन केरा किन्यो, 8 रुपियाँका दरले फेरि अर्को एक दर्जन केरा किन्यो। भन्नुको अर्थ यो दुईटा कन्डिसनले के भनिरहेको छ भने एक दर्जन प्लस एक दर्जन दुई दर्जन, 10 रुपियाँ प्रति दर्जन, 8 रुपियाँ प्रति दर्जन, एक एक दर्जन, दुई दर्जन केराको क्रय मूल्य छ 10 रुपियाँ प्लस 8 रुपियाँ 18 रुपियाँ। 10 दर्जनका दरले 10 रुपियाँका दरले एक दर्जन, 8 रुपियाँका दरले एक दर्जन, 10 प्लस 8 18 रुपियाँमा दुई दर्जन केरा किन्यो। हेर्नुहोस् त, अब त्यसरी नै उसले के गरेको छ, त्यो सम्पूर्ण चाहिँ केराहरू 11 रुपियाँ प्रति दर्जनका दरले बेचेको छ। 11 रुपियाँ प्रति दर्जनका दरले बेचेको छ। कति केरा बेचेको छ? दुई दर्जन केरा बेचेको छ। त्यसो भएपछि फेरि यही दुई दर्जन केराको बिक्री मूल्य कति भयो? 11 रुपियाँ प्रति दर्जन भनेको कारणले रु 11 इन्टु 2 22 रुपियाँका दरले उसले बेच्यो। 22 रुपियाँमा बेच्यो भनौँ न, 10 रुपियाँ र 8 रुपियाँमा किनेका केराहरू 22 रुपियाँमा बेच्यो। अब उसलाई नाफा कति भयो त? हेर्नुहोस् त, नाफा भनेको त बिउ माइनस क्रम हो, एसपी माइनस सिपी होइन, एसपी माइनस सिपी हो। 22 रुपियाँ माइनस 18 रुपियाँ 4 रुपियाँ।
उसलाई यो कारोबारमा चाहिँ 4 रुपियाँ चाहिँ के हो त भन्दाखेरि नाफा भयो। 4 रुपियाँ नाफा कति बेला भयो? 2 दर्जन केरा बेच्दा नाफा भयो। अब उसले त 120 रुपियाँ नाफा कमाउनु छ भनेको छ, कति दर्जन बेच्न पर्ला भनेको छ। अब हामी सिधै युनिटरी मेथडमा जान सक्छौँ। 4 रुपियाँ नाफा कमाउन 2 दर्जन बेच्नुपर्छ। रु 4 नाफा कमाउन 2 दर्जन बेच्नुपर्छ। 1 रुपियाँ नाफा कमाउन 2 का बाई 4 दर्जन बेच्नुपर्छ। 120 रुपियाँ नाफा कमाउन, जुन कुरो हामीलाई प्रश्नले सोधेको छ, 120 रुपियाँ नाफा कमाउनु छ भने कति दर्जन केरा बेच्नु पर्ला भनेको छ। 2 का अपन 4 इन्टु 120, 60 दर्जन केराहरूले बेच्नु पर्दो रहेछ। किनभने 4 रुपियाँ नाफा कमाउन उसले 2 दर्जन बेच्नु परेको थियो भने 120 नाफा कमाउनु छ भनेपछि उसले कति बेच्नु पर्ने रहेछ? 60 रुपियाँ बेच्नुपर्छ भन्ने कुरा साथीहरूले पक्कै पनि बुझिसक्नु भएको छ भन्ने हामीलाई लाग्छ है। ल, सबैभन्दा पहिला हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि अनुरोध गर्दै म दोस्रो नम्बर क्वेसनमा जान्छु। साथीहरूले एकपटक मैले आधा मात्रै चाहिँ मिनट तपाईँहरूलाई यो क्वेसनलाई स्टडीको लागि मैले समय दिएँ। साथीहरूले पक्कै पनि यो दोस्रो, सरी, यो मैले क्वेसन नम्बर 2 नै मेटेछु, फेरि लेख्नुपर्ने भयो। एकसाथ लिएका दुई घडीहरू, एकसाथ लिएका दुई घडीहरू को क्रय मूल्य रु 840 छ। यदि एउटा घडीलाई 16% नाफा र अर्को घडीलाई 12% नोक्सान बेच्ने भने कुल कारोबारमा नाफा वा नोक्सान केही पनि हुँदैन भनेको छ है। कुल कारोबारमा नाफा वा नोक्सान केही पनि हुँदैन, नाफा पनि हुँदैन, नोक्सान पनि हुँदैन, नाफा पनि हुँदैन, नोक्सान पनि हुँदैन भन्ने बित्तिकै चाहिँ नि हामीले के बुझ्नुपर्छ भने क्रय मूल्य र बिक्री मूल्य बराबर हुन्छ भनेर बुझ्नुपर्छ है। 840मा उसले किनेको छ, घडीहरूको क्रय मूल्य 840 भन्ने कुरा बुझिहाल्यो। एउटा घडीमा 16% नाफा खाएको छ, अर्को घडीमा 12% नोक्सानमा बेचिएको छ र कुल कारोबारमा नाफा नोक्सान केही पनि हुँदैन। भन्नुको अर्थ क्रय मूल्य र बिक्री मूल्य बराबर हुन्छ भने त्यति बेला त्यो घडीहरू कति कतिमा किनेको रहेछ, त्यो घडीहरूको क्रय मूल्य कति कति होला भनेर सोधेको छ। म यसको सल्भ गर्न गइरहेको छु। मानौ त पहिलो घडीको क्रय मूल्य, मानौ पहिलो घडीको क्रय मूल्य एक्स रुपिज छ है। तपाईँको एक्स रुपियाँमा किनेको पहिलो घडी। अब यो कन्डिसनलाई मैले एकैचोटि एकदम क्विक गरिरहेको छु है साथी हो। प्रश्न अनुसार के भनेको छ, पहिलो घडीमा उसले 16% नाफा लिएको छ। अब पहिलो घडीमा 16% नाफा लिँदाखेरि कतिमा बेच्यो त भन्दाखेरि पहिलो घडीको क्रय मूल्य एक्स भएको कारणले एक्स इन्टु 116/100मा बेच्यो। पहिलो घडीलाई 16% नाफा लिएको छ, क्रय मूल्य 100 हो भने 16% नाफा हुँदा त 116 हुन्छ है बिक्री मूल्य।
त्यसो भएको कारणले पहिलो घडीलाई उसले 116%मा बेचेको छ है। जति क्रय मूल्य हो त्यसैको 116%मा बेचेको छ, 16% नाफा खानका लागि। दोस्रो घडीमा के गरेको छ? 12% नोक्सानमा बेचेको छ। अब पहिलो घडीको क्रय मूल्य एक्स हुने बित्तिकै दोस्रो घडीको क्रय मूल्य कति हेर्नुहोस् त। दुईवटा घडीलाई 840मा किनेको छ भने दोस्रो घडी त 840 माइनस एक्समा किने हो। दोस्रो घडीको क्रय मूल्य त 840 माइनस एक्स हो, किनभने दुईवटा घडीलाई 840मा उसले चाहिँ के गरेको छ? किनेको छ है, प्रश्नले पनि भनेको छ। र त्यो दोस्रो घडीमा उसले 12% नोक्सान खाएको छ। 12% नोक्सान हुने बित्तिकै उसको बिक्री मूल्य कति हुन्छ? 100 माइनस 12% भनेको 88%। 88% भनेको 88 बाई 100, पहिलो घडी प्लस दोस्रो घडी, यो दुइटै के हो? बिक्री मूल्य हो। भनेपछि पहिलो घडीको बिक्री मूल्य प्लस दोस्रो घडीको बिक्री मूल्य भनेको जम्मा बिक्री मूल्य हो। यो जम्मा बिक्री मूल्य हो। प्रश्नले के भनेको छ? नाफा नोक्सान केही पनि भएको छैन भनेको छ। कारोबारमा कुनै पनि नाफा नोक्सान भएको छैन भन्नुको अर्थ क्रय मूल्य र बिक्री मूल्य बराबर छ। त्यसो भने यो टोटल बिक्री मूल्य हो भने त्योसँग बराबर के हुन्छ? क्रय मूल्य हुन्छ। ल हेर्नुहोस्, 840 हुन्छ, क्रय मूल्य हुन्छ है, किनभने कारोबारमा नाफा नोक्सान केही पनि भएको छैन। अब तपाईँको के छ त भनेर भन्दाखेरि अब हामीले कसरी जानुपर्ने हुन्छ भनेर भन्दाखेरि तपाईँको यसलाई 116 बाई 116 एक्स बाई 100 भनौँ। अब यो 88ले गुणा गर्नु पर्यो यो दुइटैलाई है। 88 84 कति हुन्छ? 88 इन्टु 84 गुणा गर्दा कति हुन्छ? 8 चौको 32, 8 चौको 32 र क्यारी ओभर 3 35, 8 8 64, 8 8 64 र चाहिने 6 70 भनिसकेपछि 7392। अब यहाँ अलरेडी 0 थियो, 840 थियो भनेपछि यहाँ यति 73,920 रुपियाँ भयो। यो दुईवटा गुणा गर्दा 73,920 माइनस 88 एक्स होल अपन 100 बराबर 840 है। अब हेर्नुहोस् त के छ, यो दुइटैको दुइटै समानहरू भएको कारणले यो एलसिएम पनि 100 हुन्छ। 100ले आएर यता के गर्छ? गुणा गर्छ है। 100ले आएर यता गुणा गर्दाखेरि यो कति हुन्छ? 840 इन्टु 100 84,000 हुन्छ। यो चाहिँ एलसिएम आएर यता। अब 116 माइनस 88 गरौँ त, 116 सँग चाहिँ नि माइनस 88 गरौँ त, तपाईँको चाहिँ नि 12ले 100 28 एक्स हुन्छ है। 116 माइनस 88 एक्स भनेको तपाईँको चाहिँ नि 28 एक्स भयो, प्लस 73,920। अब मैले 28 एक्स मात्रै बराबर के भने यता जोडिएको चाहिँ यता आएर घट्यो, 84,000 माइनस 83,920। अब 10,080 हुन्छ होला यो 28 एक्स बराबर है। 84,000 माइनस 83,000, 84,000 माइनस 83,000 11,000 भइहाल्यो। अनि यहाँ 920 सिङ्गली छ भनेपछि उताबाट चाहिँ 11मा 10,000 भयो, यता चाहिँ 920 भन्ने बित्तिकै के भयो त भन्दाखेरि 80 रुपियाँ भयो। भनेपछि 10,080 रुपियाँ हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अब तपाईँको त्यसो भए एक्स बराबर कति? 10,080 भागा 28 भनेको 360 हुन्छ साथी हो यो। ल, पहिलो घडी 360 रुपियाँमा किनेको रहेछ भनेपछि अब दोस्रो घडी कतिमा किन्यो? दोस्रो घडीको क्रम कति भयो? 840 माइनस 360 0 8 7 माइनस 3 4। ल, एउटा घडी पहिलो घडी 360मा किनेको रहेछ भने दोस्रो घडी कतिमा किनेको रहेछ? 480 रुपियाँमा किनेको रहेछ है। यसरी हामीले यो दोस्रो नम्बर क्वेसन पनि गऱ्यौँ। क्रय मूल्य दुइटै घडीको क्रय मूल्य 840 छ, पहिलोमा 16% नाफा र दोस्रोमा 12% घाटा छ। अब 16% नाफामा बेच्दाखेरि पहिलो घडीको मूल्य एक्स मान्ने हो भने, क्रय मूल्य एक्स मान्ने हो भने 116 हुन्छ एक्सको, भने यतापट्टि 840 माइनस एक्सको 88% हुन्छ, किनभने 12% घाटा हुन्छ। यो दुईटा जोड्नु भनेको कुल बिमु हो है। अब कुनै पनि नाफा वा नोक्सान भएन भनेर भनिराखेको छ भनेपछि कुल बिमु बराबर कुल क्रम हुन्छ। अब यसरी सल्भ गर्दै जाँदा एक्सको भ्यालु 360 आयो। भन्नुको अर्थ पहिलो घडीको क्रय मूल्य 360 आयो भने दोस्रो घडीको क्रय मूल्य कति आयो त? 480 आयो है। साथीहरूले पहिलोपटक हामीसँग जोडिरहनु भएको छ। हामीले त्यो एनालाइट पार्टमा हेर्दाखेरि हामीले के देखिरहेछौँ भन्दाखेरि जति पनि साथीहरू भ्युजमा आउनु भएको छ त्यति साथीहरू लगभग चाहिँ नि सब्सक्राइब गरिदिनु भएको छैन। लगभग 92% साथीहरूले हाम्रो भिडियो हेरिरहनु भएको छ तर सब्सक्राइब गरिदिनु भएको छैन। तिनै साथीहरूको लागि हात जोडेर म के चाहिँ तपाईँहरूसँग सहयोगको अपेक्षा गरेको छु भने सबैभन्दा पहिला हामीलाई सब्सक्राइब गरिदिनु होला, जबकि हामीले तपाईँहरूलाई ल्याउने इम्पोर्टेन्ट भिडियोजहरू यहाँहरू समक्ष पुग्नेछ। Please subscribe. साथीहरूले क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 लाई अध्ययन गर्नुहोस् त। एउटा व्यक्तिले 90वटा घडीहरू खरिद गर्छ, त्यसमध्ये 40वटा घडी 10% नाफामा बेच्छ, 90वटा घडीहरू 20% नाफामा बेच्छ है। यदि उसले ती सबै घडीहरू 15% समान नाफामा बेचेको भए, भन्नुको अर्थ 90वटै घडीहरू 15% मात्रै नाफा लिएर बेचेको भए, 40वटालाई 10%, 50वटालाई 20% नभनेको भए उसलाई 40 रुपियाँ कम नाफा हुन्थ्यो भने त्यहाँ उसले चाहिँ नि प्रत्येक घडी कतिमा किनेको रहेछ भन्ने प्रश्न छ साथी हो। अब यो मैले 3 नम्बरको क्वेसन अत्यन्तै इम्पोर्टेन्ट क्वेसन छ, अलिकति घुमाउरो किसिमको क्वेसन छ, साथीहरूले एकदमै सर्टमा गर्नु होला। अब के छ, 90वटा घडी छ जसमध्ये 40वटा 10% नाफामा, 50वटा 20% नाफामा बेचेको छ उसले, र सबैलाई 15% मात्रै नाफा खाएर बेचेको भए 40 रुपियाँ कम नाफा प्राप्त हुन्थ्यो भने तपाईँको चाहिँ नि घडीको क्रय मूल्य कति हो भनेर सोधेको छ है। साथीहरू यसो चाहिँ तपाईँहरूले आधा मिनट मात्रै चाहिँ नि यसो विचार गर्नुहोस् त, आधा मिनट मात्रै चाहिँ नि तपाईँलाई मैले थिङ्किङ गर्नको लागि टाइम प्रोभाइड गरेको छु। साथीहरूले पक्कै पनि केही न केही आइडिया डेभलप गरिसक्नु भएको छ भन्ने लाग्छ। तथापि यदि तपाईँहरू कतै झुक्किनु भएको छ भने हामीले यसलाई तपाईँहरूले बुझ्ने भाषामा चाहिँ भन्नेछौँ। त्योभन्दा पहिला सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस् त, अब प्रत्येक एउटा घडीको चाहिँ नि क्रय मूल्यलाई मानौँ त, मानौँ प्रत्येक घडीको क्रय मूल्य एक्स रुपिस छ है, माने हो। त्यसो भने यहाँ 90वटा घडी उसले खरिद गरिरहेछ, 90वटा घडीलाई 90 घडीको क्रय मूल्य कति भयो त? 90 एक्स भयो है। उसले 90 एउटा घडीलाई एक्स रुपियाँमा खरिद गर्दा 90वटा घडीलाई 90 एक्समा खरिद गर्नु। प्रश्न हेर्नुहोस् यहाँ के भनेको छ, प्रश्नमा एउटा जटिल किसिमको चाहिँ नि कन्डिसन दिएको छ। 40वटा घडी उसले चाहिँ नि 10% नाफामा, 50वटा घडी 20% नाफामा चाहिँ उसले बिक्री गरेको छ। यदि सबैलाई 15% नाफामा बिक्री गरिदिएको भए उसलाई 40 रुपियाँ कम प्राप्त हुन्थ्यो भनेको छ हैन। भनिसकेपछि अब तपाईँको के त भनेर भन्दाखेरि अब कति यो चाहिँ नि प्रत्येक घडीको क्रय मूल्य सोधेको छ। हेर्नुहोस् त, मैले अब यसलाई एकदम सर्टमा गएँ है। 40वटा घडीलाई 10% नाफामा बेचेको छ। एउटा घडीलाई एक्स रुपियाँमा खरिद गरिएको भने 40वटा घडीलाई 40 एक्समा खरिद गरिएको है। यो प्रश्न अनुसार 40 एक्स 40वटा घडीलाई 10% नाफामा बेच्दा उसले कतिमा बेच्छ? 110 अपन 100मा बेच्छ। त्यस्तै 50वटा घडीलाई 20% नाफामा बेचेको छ। एउटा घडीलाई एक्स रुपियाँमा खरिद गरेको भने 50वटालाई 50 एक्समा खरिद गरेको हो है। उसले 20% नाफामा बेच्छ भनेको अर्थ 120%, उसले ती घडीहरू 120%मा बेच्छ 20% नाफा हुँदाखेरि। अब यो दुइटै घडीको के आयो त भन्दाखेरि यो अलग अलग बेचिएका हैन, 10% र 20% नाफा खाएर बेचिएका घडीहरूको बिक्री मूल्य आयो टोटल दुईटाको जोड्यो भने। अब अर्को कन्डिसन के भनेको छ, 15% नाफामा बेचेको भए भनेको छ। 15% नाफामा बेच्ने सबैलाई भनेको त कतिवटालाई? 90 एक्सलाई हो। हो, 90 एक्सवटा एक्स मूल्य भएका घडीलाई 15% नाफा खाँदाखेरि 115 अपन 10मा बेच्नुपर्छ, हो कि होइन? त्यति बेला यहाँ एउटा कन्डिसन छ, के छ भने त्यसरी बेचेको भए उसलाई 40 रुपियाँ कम प्राप्त हुन्थ्यो अरे। यो 90 x into 115 upon 100 रुपियाँमा बेच्दा उसलाई 40 रुपियाँ के हुन्थ्यो? कम प्राप्त हुन्थ्यो भनेको छ। अब अगाडिको चाहिँ नि 40 एक्स र 50 एक्स गरेर छुट्टा छुट्टै 10% र 20% नाफा खाएर बेचेका घडीको भन्दा समग्रमा 15%मा बेचेका घडीहरूमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि 40 रुपियाँ कम हुन्छ। यदि 40 रुपियाँ कम हुन्छ भने यो समीकरणलाई बराबर बनाउने हो भने यहाँ बराबर लेखेर यो 40 कम हुन्छ भने यसलाई प्लस 40 हामीले थपिदिनुपर्छ। अब के हुन्छ? समीकरणमा बराबर लेख्न पाइन्छ अथवा समीकरण के हुन्छ? सन्तुलित हुन्छ, सन्तुलन हुन्छ है। यो 40 रुपियाँ बढी हुन्थ्यो, यसरी बेच्दा 40 रुपियाँ बढी नाफा हुन्थ्यो यसरी बेच्नुभन्दा। अब यसरी बढी नाफा हुन्थ्यो भन्ने बित्तिकै 40 रुपियाँ पछाडि ल्याएर जोड दिँदाखेरि समीकरण सन्तुलित भयो। होइन, यो अघिल्लो कन्डिसनबाट 40 घटाएको भए पनि के हुन्थ्यो? कुरा एउटै हुन्थ्यो है। यहाँ बढी हुन्थ्यो 40 रुपियाँ नाफा, घटाइदिएको भए बराबर हुन्थ्यो। यहाँ कम हुन्थ्यो नाफा, जोड दिएपछि बराबर भयो, बराबर भयो समीकरण है। अब हेरौँ त्यसलाई, यो कति भयो त भन्दाखेरि 110 इन्टु 40, 110 इन्टु 40 एक्स भनेको 4400, 4400 एक्स अपन 100। यो दुईटा जोडौँ त 12 पञ्चे 60, 0 0 एक्स अपन 100 है। यसलाई पनि अगाडि ल्याइदिइहालौँ है, हामीले सर्टमा गरिरहेको छौँ, यसलाई पनि अगाडि ल्याइहालौँ। 115 नवा, यता 40 मात्रै रहन्छ, यसलाई अगाडि ल्याउँदा यो अगाडि आउँदा माइनस हुन्छ होइन। 115 नवा, 9 पञ्चे 45 4, 9 एकम 9 4 13को 3 हातलाई 1, 9 एकम 9 10, 10,350। अब यो दुईटा जोडिने भयो, यो घट्ने भयो, यो दुईटा जोड्दा कति हुने भयो? 10,400 है। 10,400मा चाहिँ नि तपाईँको कति घट्यो? 10,350 घट्दा यो मैले छोटोमा गरेको छु है साथी हो। 10 यो दुईटा जोड्दा यो प्लस प्लस भएको कारणले 4400 प्लस 6000 10,400 माइनस 10,350 भनेको 50 एक्स, 50 एक्स यो माथिको तल समान हर भएको कारणले 100 एलसिएम आउँछ, त्यो यता आएर के हुन्छ राइट ह्यान्ड साइडमा यहाँ भाग गरिरहेको छ, यता आएर गुणा गर्छ, 40 इन्टु 100 4000। त्यसो भने एक्स बराबर कति त? 4000 अपन 50 भनेको 80। भनेपछि प्रत्येक घडी कति रुपियाँमा उसले खरिद गरेको रहेछ? 80 रुपियाँमा खरिद गरेको रहेछ है। साथीहरूले पक्कै पनि बुझिसक्नु भएको छ, यसमा धेरै ठुलो कुरै छैन। 40वटा घडी 10% नाफा हुने गरी चाहिँ बेचेको छ, त्यसैले 110%। 50वटा घडी 20% नाफा हुने गरी बेचेको छ 120%। त्यो दुईवटा जोड्नु भनेको टोटल चाहिँ नि के आउनु हो त भन्दाखेरि हजुरको चाहिँ नि बिक्री मूल्य आउनु हो। अनि यदि 15% मात्रै नाफा खाएर सबै बेचिएको भए, सबै भनेको त 90 एक्स हो, 90 एक्स 115%मा बेचिदिएको भए 40 कम हुन्थ्यो, 40 नाफा कम हुन्थ्यो। अब यो टोटलमा बेच्दा 15% नाफा खाएर बेच्दा 40 कम हुन्थ्यो भने यतै 40 जोडिदियो भने समीकरण सन्तुलन हुन्छ। यसरी हामीले सल्भ गर्दै गएर एक्सको भ्यालु निकाल्यौँ। त्यो एक्सको भ्यालु भनेको पहिलो घडीको क्रय मूल्य थियो, पहिलो घडीको क्रय मूल्य कति, सरी प्रत्येक घडीको क्रय मूल्य थियो। प्रत्येक घडी अथवा 90वटै घडी उसले कतिका दरले किनेको रहेछ, 90का दर 80 रुपियाँका दरले किनेको रहेछ भन्ने कुरा हामीले इजिली पत्ता लगाउन सक्यौँ है। ल अब मैले यसलाई मेटेँ साथीहरू। साथीहरूले पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको छ, कृपया यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब दोस्रो चाहिँ हेर्नुहोस् त, 1000 रुपियाँमा किनेको सामान अथवा 10,000मा किनेको सामान अथवा 5,000मा किनेको सामान अथवा 7,000मा किनेको सामान जति पनि प्रश्न दिन सक्छ, यो त एउटा मोडल मात्रै हो। 10% चाहिँ नि डिस्काउन्ट दिएको छ, छुट दिएको छ, अनि 10% भ्याट लगाएको छ कि है। भने 1000 रुपियाँमा किनिएको कुनै सामानको मूल्य 1000 छ, 1000 रुपियाँ भनेर भनिएको छ, अङ्कित गरिएको छ, 10% छुट दियो, 10% भ्याट लगायो भने त्यो सामान अब कतिमा बेच्ने त भनेर भनेको छ। यसको एउटा छोटो चाहिँ एउटा फर्मुला छ, साथीहरूले सम्झाउनुपर्छ है।
यस्तो चाहिँ नि के छ भन्नुहुन्छ भने यहाँ मैले फर्मुला पनि लेखिदिइहालेँ, त्यो फर्मुला पनि छुट्टै तपाईँहरूले सम्झनु होला। तपाईँको SP with VAT, SP after discount with VAT, VAT लगाउने डिस्काउन्ट घटाउने गरेको एसपी भनेको के हुन्छ त भन्दा MP into 100 minus D percent 100 plus V percent upon 100 into 100 भन्ने एउटा फर्मुला हुन्छ है साथीहरू। यो एकदम छोटोमा यो हिसाब गर्नको लागि सजिलो हुने भएको कारणले मैले यो कुरा गरेको हो। तपाईँको यो डी पर्सेन्ट किन चाहिने माइनस भयो त भन्दा डिस्काउन्ट जहिलेसुकै घट्छ भने भी पर्सेन्ट किन प्लस भयो, भ्याट जहिलेसुकै जोडिन्छ। अनि यो डी पर्सेन्टको 100 हो, यो भी पर्सेन्टको 100 हो। यो भ्यालु राख्ने बित्तिकै आइहाल्छ, एकदमै सजिलो। जस्तै एमपी हाम्रो यो चाहिँ सामानमा कति छ 1000 छ, 100 minus 10%, 100 plus 10, discount पनि 10, भ्याट पनि 10। हेर्नुहोस् त, 1000 into 90 into 110 upon 10000। यो दुईवटा 100 गुणा गर्दा तिनवटा जिरो, यो तिनवटा जिरो क्यान्सल गयो, यो जिरो यो जिरोले क्यान्सल भयो है। 11 9 99 0, 990मा बेच्नु पर्दो रहेछ है। 10,000 रुपियाँमा किनेको सामान 10% डिस्काउन्ट गरेर 10% भ्याट डेबिट गर्ने हो भने, लगाउने हो भने 990मा बेच्नु पर्दो रहेछ। यो फर्मुलालाई यहाँहरूले एकदमै राम्रोसँग सम्झिदिनु होला है त। साथीहरूले सब्सक्राइब गरिदिनु होला। र यो भिडियोको पाँचौँ क्वेसन साथीहरू अत्यन्त महत्त्वपूर्ण क्वेसन छ है। यहाँले पहिला क्वेसनलाई राम्रोसँग स्टडी गर्नुहोस्। एउटा व्यक्तिले दुईवटा गमलाहरू 1475मा खरिद गर्यो, दुईवटा 1475मा कति कतिमा खरिद गर्यो थाहा छैन, तर टोटलमा 1475 खर्च गर्यो, त्यसको आधा आधामा खर्च गर्यो, के अरे खरिद गरेको पनि होइन। पहिलोमा उसले 20% नोक्सान, दोस्रोमा 25% नाफा चाहिँ गरेको छ। र एउटा कन्डिसन के दिएको छ भने यदि पहिलोको क्रय मूल्य र दोस्रोको बिक्री मूल्य बराबर हुन्छ अरे है भने समग्रमा नाफा नोक्सान के हुन्छ भनेर सोधेको। अब हेर्नुहोस् त, यहाँ जुन एउटा कन्डिसन छ, त्यो कन्डिसन के छ त भन्दा पहिलो क्रय र दोस्रोको बिक्री बराबर, पहिलो क्रय र दोस्रोको बिक्री बराबर है। मैले पहिलो कन्डिसन के छ भने मानौ पहिलो क्रय एक्स, त्यसो भने दोस्रो बिक्री कति हो? दोस्रो बिक्री कति हेर्नुहोस् त, दोस्रोलाई 25% नाफामा बेचेको छ। हेर्नुहोस् त, दोस्रोलाई 25% नाफामा बेचेको छ। त्यसो भने 25% नाफामा बेच्दा दोस्रो क्रय मूल्यको 125%मा बेच्यो भनेर बुझ्नु पर्यो, किनभने 25% नाफा भएपछि 125%मा बेच्यो। दोस्रो बिक्री कति? पहिलो एक्स हो भने दोस्रो बिक्री कति हेर्नुहोस् त, 1475 माइनस एक्स दोस्रो बिक्री, दोस्रो गमलाको बिक्री 1475 भएको छ। अब यसमा 25% नाफा खानु भनेको 125%मा बेच्नु हो। दोस्रो बिक्री यो भयो है, दोस्रो बिक्री 1475 माइनस एक्सको 125%। प्रश्नले के भनेको छ अझ म छुट्याउनु के भनिरहेको छ भने दोस्रो बिक्री र पहिलो क्रय बराबर छ भने। त्यसो भएपछि अब हामी यहाँ के गरौँ भने यो दोस्रो बिन्दु है, यो दोस्रो बिन्दु हो, दोस्रो बिन्दु त्यसमा यो र पहिलो क्रम बराबर हुन्छ, पहिलो क्रम र दोस्रो बिन्दु बराबर हुन्छ। त्यसमा पहिलो क्रम भनेको एक्स हो, यो दुईटा बराबर। अब गुणा गरेर हेर्नुहोस् त, यो 100 कसै हो, एउटा भाग गरेको यताउति गुणा गरिहाल्यो, 100 एक्स भयो। अब 125 यो दुईटालाई गुणा गर्नु, 125 एक्सलाई गुणा गर्दा माइनस 125 एक्स भइहाल्यो। अब 125 इन्टु 1475 गुणा गर्नुपर्छ है, 84 325। 125 आएर यता जोडिन्छ, जोडिँदा के हुन्छ? 225 हुन्छ। एक्स बराबर के हुन्छ? 184 375 अपन 200 है। एक्स भनेको के छ? पहिलो गमलाको क्रय मूल्य छ, पहिलो गमलाको क्रय मूल्य एक्स छ है। अब तपाईँको चाहिँ नि यो पुरा जोड्दाखेरि यो 184 275लाई तपाईँको चाहिँ 225ले भाग गर्नुहोस् त, तपाईँ आफै पनि भाग गर्न सक्नुहुन्छ। 819 रुपियाँ 44 पैसा, 819 रुपियाँ 44 पैसा। त्यो भनेको पहिलो गमलाको के हो? क्रय मूल्य है। अब के छ? पहिलो गमलाको क्रय मूल्य भन्ने र दोस्रो बिक्री मूल्य भन्ने एउटै हो। यसो भए अब पहिलो बिक्री मूल्य निकालौँ अनि टोटल बिक्री मूल्य आउँछ अनि समग्रमा के भयो भन्ने कुरो स्पष्ट भइहाल्छ। पहिलो चाहिँ तपाईँको के निकालौँ भनेर भन्दाखेरि पहिलो बिक्री मूल्य निकालौँ। पहिलो बिउँ भन्ने बिक्री मूल्य चाहिँ एक्सको भनेको पहिलोमा के भएको छ? 30% नोक्सान भएको छ, 30% नोक्सान भएको छ भने यो कति भयो त भन्दा पहिलो क्रय मूल्यको 80% मूल्य बेच्या हो, 80 पैसा अरे। एक्स भनेको भर्खरै हामीले निकालेको छ 819 रुपियाँ 44 पैसा। ल हेर्नु, 819 रुपियाँ 44 पैसाको 80% पहिलो बिक्री मूल्य पहिलो गमलालाई उसले चाहिँ बेचेको है। त्यो भनेको चाहिँ तपाईँको कति छ त भनेर भन्दाखेरि चाहिँ तपाईँको 655 रुपियाँ 55 पैसा। जम्मा बिउ हेर्नु, पहिलो बिउ 655 रुपियाँ 55 पैसा प्लस दोस्रो बिउ 819 रुपियाँ 44। यो दुईटा जोडेर हेर्नुहोस् त कति आउँछ। ठ्याक्कै 1475। टोटल बिउ पनि 1475, टोटल क्रय मूल्य पनि 1475। भनेपछि टोटल क्रय र टोटल बिउ बराबर भइसकेपछि के भयो त भन्दाखेरि यो कारोबारमा नाफा नोक्सान केही पनि भएन, नाफा वा नोक्सान केही पनि भएन। यसो हामीले लस एन्ड प्रफिटको पार्ट 2 अन्तर्गतको चाहिँ दोस्रो पार्ट पनि चाहिँ हामीले अपलोड गरेका थियौँ र हामीले दिएकै कारणमा लस एन्ड प्रफिटबाट आउने सबै सम्भावित सबै किसिमका मोडलहरूलाई मैले सकेसम्म समेट्ने प्रयास गरेका थिएँ। साथीहरूले पहिलोचोटि जोडिनु भएको छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला। अब हामीहरू अहिलेसम्म यो आइक्यू अन्तर्गत हामीले चाहिँ तपाईँको 10वटा भिडियो हेर्छौँ युट्युब च्यानल सब्सक्राइब गर्छौँ। अब योभन्दा पछिल्लो भोलि मात्रै चाहिँ तपाईँको लोडिङ भिडियो एभरेज औसत सङ्ख्या जुन लोकसेवा आयोग, शिक्षा सेवा आयोगले अरूले प्रस्तुत गरेका प्रश्नका कारणमा पटक पटक सोधिएका प्रश्नहरू राखेको छौँ भन्दै यहाँहरूको माया स्नेहका लागि हामी सधैँ प्रतीक्षारत हुनेछौँ भन्दै कृपया सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु।